नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यू र नेकपा माओवादीका अध्यक्ष श्री पुष्पकमल दाहालज्यूलाई तुलना नगर्नुहोस्। पुष्पकमल दाहालज्यूको स्कुलिङ फरक हो, केपी ओलीज्यूको स्कुलिङ फरक हो। त्यसो भएकोले केपी ओली पूर्ण लोकतान्त्रिक पद्धतिबाट हुर्किनु भएको व्यक्ति हो र उहाँले पटक पटक भन्नुभएको छ म दोहोऱ्याएर होइन एउटै कक्षाको जाँच दिन्न भन्ने खालको चाहिँ व्यक्ति हो। उहाँ
भनेको अध्यक्ष तपाईँलाई विश्वास छ केपी ओली अब फेरि हुनुहुन्न, तपाईँलाई विश्वास?
दुई कार्यकाल भइसक्नु भएको छ र उहाँले पटक पटक त्यो त एउटा परिस्थितिले पार्टी विभाजन भएकोले माधव नेपालहरू छोडेर हिँड्नुभयो होइन, त्यसो भएकोले हुनुभयो। तर मलाई लाग्छ उहाँ त्यसरी एकदम अरू नेताहरूले भने भन्दैमा उहाँ त्यसरी दोहोऱ्याउने तेह्र्याउने मैले चिनेको केपी ओली है, मैले चिनेको केपी ओली चाहिँ त्यस्तो होइन।
आजकल चिनेको केपी ओली पनि कि पहिलाको केपी ओली?
पहिलाको र अहिलेको दुइटै।
तपाईँको चाहना के हो भने सर्वसम्मत अध्यक्ष होस्, केपी ओली दोहोरिनुहुन्न भन्ने तपाईँको के अरे म त फेरि हुनुहुन्न भन्ने विश्वास छ।
होस्, विश्वास छ।
भनेको अब म एमालेमा आइहालेँ, अब सम्माननीय प्रधानमन्त्री अहिलेको पार्टी अध्यक्ष केपी ओलीको प्रस्तावमा म राजनीतिक नेतृत्व नेकपा एमालेको नेतृत्व गर्छु भन्ने चाहना छ। यो चाहिँ खुला रूपमा सम्माननीय प्रधानमन्त्रीले हेर्नुभयो भने नि बुझ्ने गरेर तपाईँको चाहना यही हो,
हुन्छ, तपाईँले नै भेटेर भनिदिनु भए पनि क्या
यही हो तपाईँको चाहना भनेर सोधेको मैले सार्वजनिक रूपमा।
होइन, करिब करिब मेरो दिशा त्यसै निर्देश भइरहेछ।
अब महाधिवेशन अलिक टाढा भयो, हतार नगर त भन्नुभयो, अब विधान अधिवेशन त आउँदैछ, तपाईँको स्ट्यान्ड के हो? अब राजनीतिमा आएपछि त तपाईँले कतिपय निर्मम रूपले पनि आफ्ना चाहिँ बोलीहरू स्पष्ट अडान राख्नुपर्छ कि 70 वर्षको उमेर हद र दुई पटक भन्दा बढी अध्यक्ष नहुने, अब थ्योरिटिकल सैद्धान्तिक रूपमा, कानुनी रूपमा, विधान त अथवा अबको विद्यादेवी भण्डारीको स्ट्यान्ड चाहिँ के हो?
अब यो छलफल सुझाव मागेपछि म दिन्छु।
त्यो कायम हुनुपर्छ?
अहिले चाहिँ फेरि यसपालि के हुने भन्छ भने दशौं महाधिवेशनका प्रतिनिधिहरू चाहिँ।